प्रचण्ड सरकारले बढायो धानको समर्थन मूल्य, किसान खुसी। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले धानको समर्थन मूल्य बढाएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टल 218 रुपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 212 रुपैयाँ 51 पैसाले बढाएको हो। अब मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टल 3580 रुपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 3410 रुपैयाँ 51 पैसा कायम भएको छ। अघिल्लो वर्षका लागि सरकारले मोटा धानमा प्रति क्विन्टल 231 र मध्यम धानमा 234 रुपैयाँ बढाएको थियो। जसअनुसार मध्यम धानको 3362 रुपैयाँ र मोटा धानको 3198 रुपैयाँ कायम भएको थियो। कृषिमा बढेको लागत, किसानका सुझाव र बजार मूल्य वृद्धिलाई आधार मानेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य बढाइएको हो। सामान्यतः बजार मूल्य नियन्त्रण होस् र किसानलाई मर्का पनि नपरोस् भनेर मूल्य तोकिएको सरकारले जनाएको छ। सरकारले समयमै धानको मूल्य तोकेकाले यस निर्णयले कृषकलाई फाइदा पुग्ने सरकारको विश्वास छ। प्रचण्ड सरकारले गत वर्षदेखि रोपाइँकै समयमा धानको समर्थन मूल्य तोक्न सुरु गरेको छ। यसलाई निरन्तरता दिँदै यस वर्ष गत वर्षभन्दा एक साता अघि नै समर्थन मूल्य तोकिएको हो। विगत वर्षहरूमा किसानले व्यवसायी तथा बिचौलियालाई धान बेचेपछि मात्रै मूल्य तोकिने गरिएको किसानको गुनासो थियो। पोहोर जस्तै यसपालि पनि समयमै धानको मूल्य तोकिएकोमा स्वागत गर्दै राष्ट्रिय कृषक समूह महासंघले सरकारलाई धन्यवाद समेत दिएको छ।
म आफै पनि कृषिको विद्यार्थी हुनुको नाताले पनि मेरो ध्यान किसानहरूको समस्या कसरी समाधान गर्ने, कृषि उत्पादन वृद्धि गर्नको लागि राज्यको तर्फबाट कस्ता नीति अघि सार्ने भन्नेमा केन्द्रित छ।
कृषि विषय पढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको किसान र खेतबारीसँग गजबको भावनात्मक साइनो छ। असार 15मा प्रधानमन्त्री प्रचण्ड धान रोप्न गृह जिल्ला चितवन नै पुगे। आफ्नो नेतृत्वको सरकार बनेदेखि नै उनले कृषि उत्पादन बढाउने योजना अगाडि सारेका छन्। यसै अनुसार अहिले सरकारले देशलाई धानसहित खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य अनुसार काम गरिरहेको छ। कृषि उत्पादन बढाउने लक्ष्यसहित सरकारले 2081देखि 2091सम्मको दशकलाई कृषि दशक नै घोषणा गरेर काम गरिरहेको छ। कृषिमा आधुनिकीकरण गर्ने र किसानलाई आवश्यक मल तथा बिउ बिजन समयमै उपलब्ध गराएर खाद्यान्न उत्पादन बढाउन 10 वर्ष नलाग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास छ।
हामीले अलिकति यान्त्रिकीकरणतिर, आधुनिकीकरणतिर, उत्पादन भएको वस्तुको सहज बजारीकरणको सुविधा प्राप्त हुने हो भने मलाई के लाग्छ भने यो 5 लाख मेट्रिक टन धान उत्पादन बढाउन कुनै आइतबार पर्खिनु पर्दैन, सजिलै बढाउन सकिन्छ र हामी नेपालमा धानमा आत्मनिर्भर हुने प्रबल सम्भावना छ।
2030 सालको दशकसम्म नेपालले भारतसहित अन्य देशमा धान चामल निर्यात गर्ने गरेको थियो, तर त्यसपछिको समयमा नेपालले धान चामल आयात गर्नु परिरहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 20 अर्ब रुपियाँ बराबरको धान चामल आयात भएको छ। सरकार धान चामल आयातको दायरा घटाउन चाहन्छ। धान चामल आयात रोक्नका लागि जलवायु मैत्री प्रविधि प्रयोग गरेर खाद्यान्न उत्पादन बढाउने सरकारको लक्ष्य छ। सुरुमा आयात घटाउँदै लगेर केही वर्षमा नै खाद्यान्न निर्यातको तहमा पुग्ने प्रधानमन्त्री प्रचण्डको योजना छ। त्यसका लागि जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारलाई सरकारले प्राथमिकतामा राखेको छ। जैविक विविधताको उपयोग गरेर पोषणयुक्त उच्च उत्पादन दिने धानका जातहरूको विकास तथा उत्पादनमा कृषक मैत्री प्रविधिहरूको प्रयोग मार्फत धान बालीको उत्पादन बढाउने रणनीति छ। परनिर्भरता र व्यापार असन्तुलनलाई कम गर्न र राष्ट्रिय स्तरमा धानको उत्पादन बढाउन केही योजना पनि अगाडि सारिएको छ। जसअनुसार रासायनिक मल र गुणस्तरीय बिउको उपलब्धता, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको छ।
म आफै पनि कृषिको विद्यार्थी हुनुको नाताले पनि मेरो ध्यान किसानहरूको समस्या कसरी समाधान गर्ने, कृषि उत्पादन वृद्धि गर्नको लागि राज्यको तर्फबाट कस्ता नीति अघि सार्ने भन्नेमा केन्द्रित छ।
कृषि विषय पढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको किसान र खेतबारीसँग गजबको भावनात्मक साइनो छ। असार 15मा प्रधानमन्त्री प्रचण्ड धान रोप्न गृह जिल्ला चितवन नै पुगे। आफ्नो नेतृत्वको सरकार बनेदेखि नै उनले कृषि उत्पादन बढाउने योजना अगाडि सारेका छन्। यसै अनुसार अहिले सरकारले देशलाई धानसहित खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य अनुसार काम गरिरहेको छ। कृषि उत्पादन बढाउने लक्ष्यसहित सरकारले 2081देखि 2091सम्मको दशकलाई कृषि दशक नै घोषणा गरेर काम गरिरहेको छ। कृषिमा आधुनिकीकरण गर्ने र किसानलाई आवश्यक मल तथा बिउ बिजन समयमै उपलब्ध गराएर खाद्यान्न उत्पादन बढाउन 10 वर्ष नलाग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास छ।
हामीले अलिकति यान्त्रिकीकरणतिर, आधुनिकीकरणतिर, उत्पादन भएको वस्तुको सहज बजारीकरणको सुविधा प्राप्त हुने हो भने मलाई के लाग्छ भने यो 5 लाख मेट्रिक टन धान उत्पादन बढाउन कुनै आइतबार पर्खिनु पर्दैन, सजिलै बढाउन सकिन्छ र हामी नेपालमा धानमा आत्मनिर्भर हुने प्रबल सम्भावना छ।
2030 सालको दशकसम्म नेपालले भारतसहित अन्य देशमा धान चामल निर्यात गर्ने गरेको थियो, तर त्यसपछिको समयमा नेपालले धान चामल आयात गर्नु परिरहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 20 अर्ब रुपियाँ बराबरको धान चामल आयात भएको छ। सरकार धान चामल आयातको दायरा घटाउन चाहन्छ। धान चामल आयात रोक्नका लागि जलवायु मैत्री प्रविधि प्रयोग गरेर खाद्यान्न उत्पादन बढाउने सरकारको लक्ष्य छ। सुरुमा आयात घटाउँदै लगेर केही वर्षमा नै खाद्यान्न निर्यातको तहमा पुग्ने प्रधानमन्त्री प्रचण्डको योजना छ। त्यसका लागि जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारलाई सरकारले प्राथमिकतामा राखेको छ। जैविक विविधताको उपयोग गरेर पोषणयुक्त उच्च उत्पादन दिने धानका जातहरूको विकास तथा उत्पादनमा कृषक मैत्री प्रविधिहरूको प्रयोग मार्फत धानबालीको उत्पादन बढाउने रणनीति छ। परनिर्भरता र व्यापार असन्तुलनलाई कम गर्न र राष्ट्रिय स्तरमा धानको उत्पादन बढाउन केही योजना पनि अगाडि सारिएको छ। जसअनुसार रासायनिक मल र गुणस्तरीय बिउको उपलब्धता, प्रविधि विस्तार, अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको छ।